नमस्कार अनि साहित्यिक अभिवादन सम्पूर्ण साहित्यिक अनुराग मित्रहरूमा म सरोज सङ्गमको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। आज पनि म तपाईँहरूसँग एउटा उत्कृष्ट सिर्जना लिएर आइपुगेको छु। आज पनि मसँग कवि आरोही मादनले लेख्नुभएको कविता लिएर आइपुगेको छु। उहाँले लेख्नुभएको कविता रहेको छ क्याक्टस फुल हुँ म। यही कवितालाई आवाज दिने प्रयास गर्दैछु आज। आशा छ अन्तिमसम्म सुनेर, कविता सुनेर साथ दिने हुनेछ। आरोही मादनलाई धेरै धेरै धन्यवाद दिँदै उहाँको कविता वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै उहाँको कविता सुरुवात गर्न चाहन्छु। यसरी कविताको शीर्षक छ क्याक्टस फुल हुँ म। कविता सुरु हुन्छ यसरी। कहिलेकाहीँ हावाको झोक्काले पनि तर्साइदिन्छ, कहिलेकाहीँ हावाको झोक्काले पनि तर्साइदिन्छ, म सुसुप्त काम्दै रोकिन्छु। कहिलेकाहीँ हावाको झोक्काले पनि तर्साइदिन्छ, म सुसुप्त काम्दै रोकिन्छु। कहीँ ढिलो ढलिगएँ भने म शून्य र रित्तो हुनेछु, कहीँ ढलिगएँ भने म शून्य र रित्तो हुनेछु, हुनेछु फेरि उही उजाड रेगिस्तान जस्तो। हरियालीमा फुलेको थिएँ हिजोसम्म, बाल्यकाल थियो, साथी सङ्गी थियो, बाआमाको स्नेह अनि प्रियतमको प्रेमिल साथ थियो। हरियालीमा फुलेको थिएँ हिजोसम्म, बाल्यकाल थियो, साथी सङ्गी थियो, बाआमाको स्नेह अनि प्रियतमको प्रेमिल साथ थियो। सजिन्छ मानस पटलमा खुसीहरू, आहा क्यानभासमा सम्झनाहरू उनेर मैले पनि सजाएको छु। सजिन्छ मानस पटलमा खुसीहरू, आहा क्यानभासमा सम्झनाहरू उनेर मैले पनि सजाएको छु। यदि कतै ढलिगएँ भने त म, यदि कतै ढलिगएँ भने त म यिनै रेगिस्तानमा हराइरहेको लामबद्ध पैँतलाहरू जस्तै सुन्दर आकृति टुट्नेछ। यदि कतै ढलिगएँ भने म यिनै रेगिस्तानमा हराइरहेको लामबद्ध पैँतालोहरू जस्तै सुन्दर आकृति टुट्नेछ। एउटा सिङ्गो वृत्त ढल्नेछ, छुट्नेछन् मेरा सम्झनाहरू। एउटा सिङ्गो वृत्त ढल्नेछ, छुट्नेछन् मेरा सम्झनाहरू। एउटा धमिलो सम्झना, एउटा धमिलो सम्झना भोकको लय जीवनको सिली, हाय कठोर निर्वासन पट्यार लाग्दो जिन्दगी। एउटा धमिलो सम्झना भोकको लय जीवनको सिली, हाय कठोर निर्वासन पट्यार लाग्दो जिन्दगी। र त कहिलेकाहीँ हावाको झोक्काले पनि झस्काइदिन्छ, र त कहिलेकाहीँ हावाको झोक्काले पनि तर्साइदिन्छ। ए बतास बिस्तारै आउनु तिमी, ए बतास बिस्तारै आउनु तिमी, मन्द मन्द स्पर्श गरेर जानु। मैले फुल्नु छ, फल्नु छ, धरतीकै जीवनचक्र चलाउनु छ। ए बतास बिस्तारै आउनु तिमी, मन्द मन्द स्पर्श गरेर जानु। मैले फुल्नु छ, फल्नु छ, धरतीकै जीवनचक्र चलाउनु छ। हुन त समयको हातले शरीरभरि काँडा उमारेको छु, हुन त समयको हातले शरीरभरि काँडा उमारेको छु, त्यसैले फुल्न सकेको छु सुक्खा बगरहरूमा, सायद यो प्रेमिल रेगिस्तानमा क्याक्टस फुल बनेर। हुन त समयको हातले शरीरभरि काँडा उमारेको छु, त्यसैले फुल्न सकेको छु सुक्खा बगरहरूमा, सायद यो प्रेमिल रेगिस्तानमा क्याक्टस फुल बनेर, क्याक्टस फुल बनेर। धन्यवाद। तपाईँहरू समक्ष भर्खरै मात्र आदरणीय बहिनी, कवयित्री बहिनी आरोही मादनीको कविता क्याक्टस फुल हुँ म शीर्षकको कविता वाचन गरेर सुनाइसकेको छु। फेरि अर्को भिडियोमा अन्य सर्जकको सिर्जना लिएर कुनै कविता गजल लिएर म उपस्थित हुने नै छु। यति बेलासम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छु। फेरि अर्को समयमा भेट हुने बाचासहित बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, शुभ पल।